निर्वाचन मार्फत चाहिँ यहाँले निकास निस्कने देख्नु भएको छ कि छैन? अहिलेको जुन नैराश्यताको राजनीतिबाट केही भएन अथवा राजनीतिक नेताप्रति अथवा नेतृत्वप्रति वा राजनीतिक एक प्रकारको त्यो नैराश्यता जस्तो जुन खालको स्थिति छ नि, निर्वाचनपछि आउने संसद, त्यसले निर्माण गर्ने सरकार, त्यसपछि चाहिँ यो नैराश्यता चाहिँ आशातर्फ त्यो बदलिने खालको स्थिति होला कि नहोला, के लाग्छ?
त्यति आशावादी हुने ठाउँ त छैन, तर केही न केही त हुन्छ। अब चुनावै भएपछि कसैले जित्छ। त्यसले गर्दाखेरि यदि यो चुनावमा नेपाली काङ्ग्रेसले सरकार बनायो भने केही सकारात्मक कामहरू हुन सक्छ होला। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने के हुन्छ भन्न सकिँदैन। जुन अघि मैले भने तिनवटा देशको इन्ट्रेस्टको यो ठाउँमा उसले कसलाई समर्थन गर्छ र कसलाई चाहिँ उसले प्रमोट गर्छ त्यो अहिले भन्न सकिने अवस्था छैन। किनकि उनीहरू आफै पनि आफै होइन कि कुनै ठुलो बिग ब्रेन र आर्किटेक्टले चाहिँ डिजाइन गरेको खेलाडीहरू हुन् यिनीहरू, यिनीहरू युज भएका मान्छेहरू हुन् यिनीहरू। अब त्यस कारण यिनीहरूले ल्याउने चिजको राष्ट्रिय हितमा काम गर्छ कि अथवा चाहिँ नि राष्ट्रको हितमा अन्यथा गर्छ भन्ने कुरा त्यसको ग्यारेन्टी छैन। त्यो रिस्क नेपाली काङ्ग्रेसले लिन सक्दैन, इभन एमाले पनि लिन सक्दैन। त्यसले गर्दाखेरि त्यो अन्यलको अवस्थामा अब सम्भावनाको कुरा गर्दाखेरि त्यति आशाजनक अथवा चाहिँ नि उत्साह हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ।
त्यो चाहिँ अलिक कठिन खालको स्थिति जस्तो।
अहिले कस्तो रिजल्ट आउँछ नि यो ठेगान छैन कि। अब त्यसले गर्दाखेरि फेरि 10-12वटा चाहिँ अनेक पार्टी मिलेर सरकार बनायो भनेदेखि त कसले कसरी चाहिँ कठपुतली जस्तो खेलाउने हो त्यो थाहा पनि छैन। त्यो चाहिँ अलिकति धेरै नै चाहिँ संवेदनशील अवस्थामा छौँ।
अब हुनुपर्छ चाहिँ के लाग्छ यहाँलाई?
अब हुनुपर्ने सिफारिसै गर्नु पऱ्यो भनेदेखि अलिकति यो हुन त त्यो बहुत चुनावसम्म तयारी भएपछि चुनाव सार्ने भन्ने कुरा त गाह्रो होला।